हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग नेपालका लागि चीनका राजदूत हाउ यान्छीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। वरिष्ठ नेता पौडेल निवास बोहराटारमा आज उहाँहरूबीच नेपाल र चीन बीचको औपचारिक सम्बन्ध स्थापना भएको 63औं वर्षगाँठको अवसरमा भेट भएको नेता पौडेलको निजी सचिवालयले जनाएको छ। सो अवसरमा उहाँहरूबीच बीपी कोइराला र माओत्से तुङका पालादेखिको कंग्रेस र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्ध तथा चीन सरकारले कोभिड-19 नियन्त्रणमा प्राप्त गरेको सफलता र नेपाललाई कोभिड-19 नियन्त्रणका लागि सहयोग गर्ने बारेमा छलफल भएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रत्ननगर नगरपालिका 3 तरकारी चोकमा सोमबार राति ट्रकले ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय टाढीले दिएको जानकारी अनुसार उपचारका क्रममा अन्दाजी 31 वर्षीय पुरुषको पुरानो मेडिकल कलेजमा मृत्यु भएको हो। मृतकको शनाखत हुन सकेको छैन। पूर्वबाट पश्चिमतर्फ आइरहेको ना 4 ख 4155 नम्बरको ट्रकले विपरीत दिशातर्फ गइरहेको ना 47 प 6189 नम्बरको स्कुटरलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। ट्रकलाई नियन्त्रणमा लिइएको र चालक फरार रहेको प्रहरीले जनाएको छ। भरतपुर महानगरपालिका 14 का राजकुमार गुरुङको हत्यामा संलग्न 5 जनालाई प्रहरीले पक्राउ गरी सोमबार कर्तव्य ज्यान मुद्दा दर्ता गराएको छ। भरतपुर महानगरपालिका 10 मैयादेवी कन्या कलेज नजिकको झाडीमा गत असार 23 गते 41 वर्षीय गुरुङको शव भेटिएको थियो। पक्राउ पर्नेमा तनहुँ भानु नगरपालिका 4 घर भई भरतपुर महानगरपालिका 10 बस्ने 34 वर्षीय कमल गन्धर्व, रौतहटको गजुरा नगरपालिका 1 घर भई सोही स्थान बस्ने 30 वर्षीय अमर बहादुर थिङ, दाङ घोराही उपमहानगरपालिका घर भई सोही स्थान बस्ने 24 वर्षीय सागर ओली, भरतपुर महानगरपालिका 8 बस्ने 31 वर्षीय प्रकाश विक र एक बालक रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिनुभयो। दोलखाको सिंगटीमा घरमाथिबाट आएको ढुङ्गाले लागेर मंगलबार एक महिलाको मृत्यु भएको छ। जिल्लाको बिगु गाउँपालिका 4 सिंगटी निवासी 35 वर्षीय रेणु थामीको ढुङ्गाले लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। घरमा नै काम गरिरहेकी थामीलाई घरमाथि पाखाबाट लडेर आएको ढुङ्गाले लागेको थियो। उद्धार गरी उपचारको लागि अस्पताल पठाउने क्रममा उनको बाटोमा नै मृत्यु भएको प्रहरी निरीक्षक रेशम बोहराले जानकारी दिनुभयो। 500 मिटर माथिबाट आएको ढुङ्गाले लागेर थामीको टाउको खुट्टामा गहिरो चोट लागेको छ। विदेशमा अलपत्र नेपालीको उद्धारका लागि नेपालका दुई एयरलाइन्स नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले उडान तालिका सार्वजनिक गरेका छन्। जुलाई 31 तारिकदेखि हुने चौथो चरणको उद्धार उडानका लागि नेपाली एयरलाइन्सले आगामी अगस्त 8 तारिकसम्मको उडान तालिका बनाएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाएको उद्धार उडान तालिका अनुसार नेपाल एयरलाइन्सले अगस्त 8 तारिकसम्म जम्मा 18 उडान गर्नेछ। युएईको दुबई, कतारको दोहा, साउदी अरबियाको दमाम र जेदाह, मलेसियाको क्वालालम्पुर र जापानको नारिता चार्टर्ड उडान हुने निगमले जनाएको छ। हिमालयले पनि जुलाई 30 देखि अगस्त 7 तारिकसम्म कुल 18 उडान गर्ने जनाएको छ। चीनको कुनमिङ, दोहा, अबुधाबी, क्वालालम्पुर र दमाममा चार्टर्ड उडान गर्ने जनाएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।